नेपाली चलचित्र क्षेत्रको सत्य तथ्य यथार्थ जस्ताको तस्तै पस्कने एक मात्र कार्यक्रम रजत पथमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म साक्षी लम्साल। कार्यक्रमलाई अगाडि बढाउँ यी हेडलाइन्सहरूबाट। अझै पाएन दासढुंगा-२ले फिल्म निर्माणको अनुमति। सन्नी लियोनी नाचेको फिल्म पासवर्ड शुक्रबारबाट हल हलमा। गीत रिलिज कार्यक्रममा देखियो सौगात र सृष्टिको यस्तो लोभलाग्दो प्रेम। केकीलाई राम्रो फिल्म खेल्ने लोभ बल्ल पलाएको हो। आजभोलि रियल लाइफ जोडीलाई लिएर चलचित्र बनाउने ट्रेन्ड बढिरहेको छ नेपाली चलचित्र क्षेत्रमा। कुरा गरौँ सृष्टि श्रेष्ठ र सौगात मल्लको। भनिरहनु नपर्ला, अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठ केही वर्ष यता गहिरो प्रेममा छन्। यो दुवैले स्वीकार गरिसकेको विषय हो। पछिल्लो समय प्राय जसो सार्वजनिक कार्यक्रममा उनीहरू सँगै पुग्ने गर्छन्। सृष्टिको चलचित्र सुटिङ स्थलमै सौगात भेट्न गएको खबर समेत बाहिर नआएको होइनन्। चर्चा यतिसम्म छ कि सौगातले आफूलाई अफर आउने चलचित्रमा सृष्टिलाई पनि खेलाउन निर्माण पक्षलाई दबाब दिन्छन्। भलै यस आरोपलाई दुवैले स्वीकार भने गर्दैनन्। यो वास्तविक प्रेम जोडी पछिल्लो समय चलचित्रका लागि पनि जोडीका रूपमा बाँधिने क्रम बढेको छ। दुवैले जोडी बाँधेर खेलेको पहिलो चलचित्र मासु भात रिलिज नहुँदै अर्को चलचित्र पोइ पर्यो कालेले कार्तिकलाई रिलिज मिति तोकिसकेको छ। गत आइतबार शिशिर राणाले निर्देशन गरेको यो चलचित्रले काठमाडौँमा गीत रिलिज कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा चलचित्रका प्रमुख कलाकार रहेका सौगात र सृष्टि सधैँझैँ सँगै आइपुगेका थिए। एकअर्काप्रति दुवैको सहकार्य, दुवैको केयर साँच्चीकै लोभलाग्दो थियो। चलचित्रको नामै पोइ पर्यो काले। कार्यक्रम सञ्चालकले कुरै कुरामा सृष्टिलाई झट्टै प्रश्न सोधिहाले, विवाह गर्ने उमेर भयो, कोही कालो परोस् या गोरो, कस्तो चाह छ? प्रश्न तेर्सिन साथ सँगै उभिएका सौगात र सृष्टिले एकअर्कालाई घुरेर हेरे, त्यो पनि मायालु शैलीमा। सृष्टि मुसुक्क मुस्कुराइन्, सायद प्रश्न सुनेर लजाइन् पनि। त्यसपछि सृष्टिको कानमा निर्देशक शिशिर राणाले सुटुक्क केही भने। सृष्टि मुस्कुराउँदै बोलिन्, भनिन्, जो परे पनि मन राम्रो भएको मान्छे परोस्, रङले फरक पार्दैन। सृष्टिको जवाफ सुनेर माहौल तालीले गुन्जियो। छेउमै उभिएका सौगात पनि थोरै लजाए जस्तो देखिए। खुलेर मुस्कुराएनन्, तर लजावटी मुस्कान छर्लङ्गै महसुस हुन्थ्यो। चलचित्रमा काले बोयको भूमिकामा सौगात नै देखिँदैछन्। रियलमा पनि सौगातको परिचय ब्ल्याक ह्यान्डसम नै हो। सृष्टि र सौगात दुवै बिहेको तयारीमा पनि छन्। सायद त्यही भएर कार्यक्रम सञ्चालकको त्यो प्रश्नले सृष्टिलाई असहज बनायो। तर पछि लजावटी शैलीमा सृष्टिले दिएको त्यो जवाफले सौगातलाई पक्कै पनि खुसी बनायो होला। उनको मक्ख परिरहेको अनुहारले त्यस्तै सङ्केत गर्थ्यो। निर्देशक मधुसूदन भट्टराईको निर्देशनमा बन्न लागेको नयाँ चलचित्रमा पनि उनीहरूले जोडी बाँध्ने पक्का भएको छ। रियलमा त यो जोडी हिट नै छ। आशा गरौँ लगातार पर्दामा जोडी बाँधिरहेको यो जोडीका चलचित्र पनि हिट नै होस्। तपाईहरुलाई सौगात र सृष्टिको यो जोडी कस्तो लाग्छ? Please comment down in the comment section below. Moving on to another story, बलिउडकी नायिका सन्नी लियोनीको नाम यतिखेर नेपाली चलचित्र क्षेत्रमा खुब गुन्जिएको छ। कारण नेपाली चलचित्र पासवर्डको एक गीतमा उनले आइटम डान्स गरेकी छिन्, जुन यही शुक्रबारबाट रिलिज हुँदैछ। सम्राट बस्नेतले निर्देशन गरेको चलचित्र पासवर्ड शुक्रबारबाट नेपाली हलमा रिलिज हुँदैछ। चलचित्रको कन्टेन्टका कारण भन्दा पनि भारतकी चर्चित अभिनेत्री सन्नी लियोनीले आइटम डान्समा नृत्य गरेको कारण यो चलचित्र सर्वाधिक चर्चामा छ।
सन्नी हो नाम बेबे, लेउ पिउ यो जाम बेबे।
नेपाल सहित लन्डनका सुन्दर स्थानहरूमा सुटिङ गरिएको यो चलचित्रलाई नेपालकै महँगो चलचित्र भनिएको छ।
के हो तिम्रो नाम?
विकी।
सन्जु हो मेरो नाम।
सन्नीले नाचेको आइटम गीत आजको शामका लागि 5 करोड खर्च गरिएको निर्माण युनिटको दावी छ।
यो गीतमा नाच्नका लागि मात्रै सन्नीले 2 करोड भारतीय रुपैयाँ लिएको चर्चा छ। यो गीतको कोरियोग्राफी बलिउडमा सलमान खान, शाहरुख खान लगायतका सुपरस्टारलाई समेत नचाइसकेको विष्णु देवालले गरेका हुन्। चलचित्रको कथालाई निर्माण युनिटले पुरै सस्पेन्स राखेको छ। यति भनिएको छ, फिल्म एक्सन थ्रिलर विधाको हो, तर ट्रेलर हेर्दा दर्शकले चलचित्रको कथा अनुमान लगाउन सक्छन्।
पिक्की तपाईँको को लाग्छ? जेसुकै होस्, बडा जम्छ जोडी तपाईँको।
मलाई त्यो केटी जसरी भए पनि चाहियो।
नेपालको बहुमूल्य गहना अर्थात् मूर्ति चोरी भएपछि यो चलचित्रको द्वन्द्व सुरु हुने ट्रेलर हेर्दा अनुमान लगाउन सकिन्छ।
आज विश्व सम्पदा सूचीमा परेको हाम्रो देश नेपालको बहुमूल्य गहना चोरी भएको छ।
Access granted.
मूर्ति चोरी भएको आज यत्रो दिन हुँदा पनि सरकार र पुलिस प्रशासन दुवै मौन छन्।
उठाउनु शङ्का लागेको सबैलाई। 24 घण्टाभित्र मलाई सम्पूर्ण डिटेल्स चाहिन्छ।
गहना लुकाइएको स्थानसम्म पुग्नलाई पासवर्ड आवश्यक पर्ने देखिन्छ। चलचित्रको नाम त्यही कारण पासवर्ड राखिएको प्रष्ट देखिन्छ। ट्रेलर हेर्दा चलचित्र निकै रिच देखिन्छ। गीतको पनि सेट भव्य नै छ। यो चलचित्रको कथा तयार पार्न 2.5 वर्ष लगाएको चलचित्र युनिटले दावी गर्दै आएको छ। युट्युबमा सार्वजनिक ट्रेलर मुनि धेरैले ट्रेलरको प्रशंसा गरेका छन्। ट्रेलर हेर्दा अभिनेता अनुप विक्रम शाही फिल्ममा भिलेनको भूमिकामा छन्, तर उनको लुक्स र हावभाव पृथक र शानदार देखिन्छ। कलाकार रविन्द्र झाको कमिक टाइमिङले दर्शकमा हास्य सिर्जना गर्ने अनुमान ट्रेलरले गराउँछ। रविन्द्रले यसअघि नै प्रेस मिटमा यो चलचित्रले नेपाली चलचित्रलाई नयाँ उचाइमा पुर्याउने बताइसकेका छन्। चलचित्र युनिटले पनि यो चलचित्रको लगानी नेपालबाट मात्रै उठ्ने आशा नरहे पनि अन्तर्राष्ट्रिय बजारमा पुर्याएर उठाउने आशा व्यक्त गरेको छ। यो चलचित्रको प्रिमियर सोमा सहभागी हुन सन्नी लियोन समेत नेपाल आउने उनले भिडियो सन्देश मार्फत बताएकी छिन्। नेपाली दर्शक र शुभचिन्तकहरूलाई एक भिडियो सन्देश मार्फत उनले सेप्टेम्बर 11 तारिक अर्थात् बुधबार काठमाडौँमा हुने ग्रान्ड प्रिमियरमा आफू सहभागी हुने उल्लेख गरेकी थिइन्। भिडियो सन्देश मार्फत उनले चलचित्रको सफलताको लागि निर्माण ब्यानर एबी इन्टरनेसनललाई शुभकामना व्यक्त गर्दै धेरै धेरै माया भनेकी थिइन्। रिलिजको 3 दिन पहिले हुने प्रिमियरमा सहभागीसँगै 3 दिनसम्म उनी नेपाल बस्ने कार्यक्रम रहेको बताइएको छ। त्यस क्रममा उनले चलचित्रको प्रचारमा सघाउने चर्चा छ। यो चलचित्रमा विक्रम जोशी, विक्की, बुद्धि तामाङ, छुल्तुम गुरुङ, विक्रान्त बस्नेत, प्रवीण खतिवडा, लिसा सुनार, परी राणा लगायत कलाकार पनि प्रमुख भूमिकामा छन्। सौरभ लामाको छायाङ्कन रहेको चलचित्रलाई विक्रम जोशी, हिरल जोशी र अमित बस्नेतले निर्माण गरेका हुन्। नेपाली चलचित्रको स्तर बढाउनमा यो चलचित्रले ठूलो भूमिका खेल्ने आशा लिएको छ। नतिजा त चलचित्र रिलिज पछि नै थाहा हुन्छ। मुभी पासवर्ड हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? वेल, अहिले भने पालो भइसकेको छ एउटा छोटो विश्रामको। Stay tune. विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम रजत पटमा। अब कुराकानी गरौँ चलचित्र दासढुङ्गा-२ को। करिब 4 महिना बितिसक्दा पनि चलचित्र दासढुङ्गा-२लाई चलचित्र विकास बोर्डले निर्माणका लागि अनुमति दिने कुरा अन्यलमै छ। कारण के त, हेरौँ यो रिपोर्टमा। अझै पाएन दासढुङ्गा-२ले चलचित्र निर्माणको अनुमति। तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय दासढुङ्गा दुर्घटनालाई आधार बनाएर 4 महिना अघि निर्माण घोषणा गरिएको चलचित्र दासढुङ्गा-२लाई चलचित्र विकास बोर्डले अझै निर्माण अनुमति दिएको छैन। विकास बोर्डबाट अनुमति नपाउँदा चलचित्र बन्ने वा नबन्ने अन्यल सृजना भएको छ। बोर्डले स्क्रिप्ट अध्ययनका लागि मदन भण्डारी फाउन्डेसन हुँदै राष्ट्रपति कार्यालयसम्म पठाएको चर्चा छ।
गत शुक्रबार पोखरामा 3 दिने चलचित्र पत्रकारिता कार्यशालाको समापनका दिन चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराई र पत्रकारबीच राखिएको अन्तर्क्रिया कार्यक्रममा बोर्ड अध्यक्ष भट्टराईले यसबारे मुख खोलेका छन्। दासढुङ्गा-२लाई किन अनुमति नदिएको भन्ने पत्रकारको प्रश्नमा उनले अनुमति दिने वा नदिने टुङ्गो नलागिसकेको बताए। पत्रकारको प्रश्नमा उनको जवाफ थियो, चलचित्रको निर्माण इजाजत मैले रोकेको होइन। उहाँहरूले चलचित्र विकास बोर्डमा चलचित्रको कथासारसहित निर्माण इजाजतको लागि निवेदन दिनुभएको छ। म एउटा प्रक्रियामा छु। बाहिर निर्देशकले आर्टिकल लेख्दै हिँड्नु भएको छ र त्यसको जवाफ दिन म आवश्यक पनि ठान्दिन। उनले चलचित्रको कथा अध्ययन गर्दा त्यहाँ मदन भण्डारी र जीवराज आश्रितको हत्यामा लगभग पुष्पकमल दाहाल, प्रचण्ड, केपी शर्मा ओली, विद्यादेवी भण्डारी, माधव नेपालको हात रहेको भनिएको तर प्रमाणित नगरिएको बताए। यदि कसैको विषयमा चलचित्र बनाइन्छ भने सम्बन्धित व्यक्ति वा उसको परिवारको अनुमति लिन आवश्यक हुन्छ। बोर्डले पनि त्यही काम गरेको हो। मैले सहजीकरणका लागि मदन भण्डारी फाउन्डेसनलाई यस्तो कथासार आएको छ, यो माथि चलचित्र बनाउन दिने कि नदिने भनेर लिखित रूपमा पत्र पठाएको छु। त्यहाँबाट कुनै जवाफ आएको छैन, बोर्ड अध्यक्ष भट्टराईको तर्क थियो। तर यता निर्माण पक्षको दाबी भने पटक पटक धाउँदा पनि बोर्डले चलचित्र निर्माणको इजाजत नदिएको छ र दिने वा नदिने त्यसको प्रष्ट जवाफ भने निर्माण युनिटले पाइसकेको छैन। चलचित्रलाई निर्माण हुन नदिएरै गर्भमै तुहाउन खोज्ने सरकारको नीतिलाई चलचित्रकर्मीहरूले कडा विरोध गरिरहेका छन्। चलचित्र निर्माण भइसकेपछि राज्यले त्यसको सेन्सर गर्दै आइरहेको हो। तर यसरी चलचित्र निर्माण हुनु अघि नै सेन्सर गर्ने राज्यको प्रवृत्तिलाई अभिव्यक्ति स्वतन्त्रता विरुद्धको हस्तक्षेपको रूपमा लिएको छ। बोर्ड अध्यक्षले मिडियासँग नेतालाई दोषी देखाएका कारण अनुमति नदिएको आशयको अभिव्यक्ति दिएपछि यसका निर्देशक कुमार भट्टराईले आपत्ति जनाएका छन्। आइतबार फेसबुकमा स्ट्याटस लेख्दै उनले नेतालाई दोषी देखाएको प्रमाणित गर्न चलचित्र विकास बोर्डलाई चुनौती दिएका छन्। दासढुङ्गा-२मा मैले पार्टीका लगभग सबै नेतालाई दोषी देखाएको छु भनेर बोर्डले बोलेछ। म त्यो सब प्रमाण देखाइदिन चुनौती दिन्छु, स्ट्याटसमा उनले लेखेका छन्। सबै कुराहरू गरेर निचोड नदिएपछि म छापामा गएको हुँ। बोर्डले सहजीकरण गर्ला भनेर गरिने बिन्तीका सबै अनुनय विनय म अनि मेरो टिमबाट भएको छ। मैले बारम्बार भनेको छु, दासढुङ्गा 1 जस्तो यसले अन्त्यमा कसै वा कतैतिर तीर हान्दैन, ओपन एन्डिङ गरिएको छ। मूल त यो सिनेमा अन्तर्वार्ताहरूमा आधारित छ। सिनेमाको अन्त्यमा अहिलेसम्म सत्ताको गुलियो चाखिसकेका एमालेका मुख्य मुख्य नेताहरूलाई केही सकारात्मक प्रश्नहरू मात्रै गरिएको उनले दाबी गरेका छन्। पहिले तपाईहरू प्रश्न सोध्ने ठाउँमा मात्र हुनुहुन्थ्यो, अहिले त अवसर छ। यत्रो बृहत्तर पार्टी र त्यसको बलियो सरकारको नेतृत्व समेतपछि अहिले पनि दासढुङ्गा फाइल नखोलिए कहिले त? यति प्रश्न पटक पटकका प्रधानमन्त्री, गृहमन्त्रीहरूलाई सिनेमाले सोध्छ। के उहाँहरूलाई कतै नछोई मुख बन्द गरेर प्रश्नहरू मनमा गुम्साएर हनुमान चालिसा गाउनु पर्ने हो हामीले? उनले स्ट्याटस मार्फत चलचित्र विकास बोर्डसँग प्रश्न गरेका छन्। त्यसो त बोर्ड अध्यक्ष भट्टराईको अहिलेसम्म अनुमति दिने वा नदिने प्रक्रियामै रहेको भन्ने तर्कमा दम देखिन्न, किनभने अनुमति दिने नै भए यत्रो 4 महिनासम्म कुराउनुको अर्थ छैन। 4 महिनासम्म मदन भण्डारी स्मृति प्रतिष्ठानबाट केही न केही प्रतिक्रिया त पक्कै आउनुपर्ने हो। तैपनि चलचित्र विकास बोर्ड किन यसबारे मिडिया र निर्माण युनिटलाई प्रष्ट जवाफ दिन सकिरहेको छैन? चलचित्र स्वरबाट डेब्यू गरेकी नायिका केकी अधिकारीले झन्डै 2 दर्जन चलचित्रमा अभिनय गरिसकेकी छिन्। एउटा चलचित्र त आफैले निर्माण पनि गरिन्। नेपाली चलचित्र क्षेत्रमा करिब एक दशक लामो यात्रा पार गरेकी यी नायिकाको करियरले कुन मोड लिँदैछ त, हेरौँ यो रिपोर्टमा। नेपाली चलचित्र क्षेत्रमा अभिनेत्री केकी अधिकारीको अभिनय यात्राले एक दशक पार गर्न लाग्यो, तर उनको करियर ग्राफ दिन प्रतिदिन उकालो लाग्नुको साटो ओह्रालो झर्दैछ। अभिनय प्रदर्शनका मामिलामा केकीलाई अब्बल नै मानिन्छ, तर विडम्बना उनका चलचित्रले अहिलेसम्म बक्स अफिसमा कमाल गर्न सकेका छैनन्। यसपालि दीपक राजगिरीको हिरोइन बनेर छ माया छपक्कैमा काम गरेकी छिन्, त्यसैले आशा ज्यादा छ। तर यो चलचित्र बबाले भए पनि केकीले जस पाउने सम्भावना छैन, कारण दीपक दिपा चलचित्र क्षेत्रका यस्ता अपवाद हुन् जसका चलचित्रले लगातार बक्स अफिसमा रेकर्ड राखिरहेका छन् र यसमा हास्य कलाकारकै भूमिका बलियो छ। जति प्रयास गर्दा पनि चलचित्रले सोचे जस्तो व्यापार नगरेपछि केकीले आफै निर्मात्री बनेर कोहलपुर एक्सप्रेस पनि बनाइन्। तर त्यो चलचित्रलाई दर्शकले अस्वीकार मात्र गरेनन्, हिन्दी फिल्म मुम्बई एक्सप्रेसबाट कपी गरेको भनेर गाली समेत गरे। आफै हिन्दी चलचित्रबाट हुबहु कपी गरेर चलचित्र बनाएकी केकीलाई अहिले चलचित्रको खुब लोभ पलाउन थालेको छ, त्यो पनि राम्रो चलचित्र। सायद उनले निर्माण गरे जस्तो कपी चलचित्रको होइन। केही दिन अगाडि चलचित्र मारुनीको विशेष सोमा सहभागी हुन पुगेकी केकीले चलचित्र हेरिसकेपछि चलचित्रको तारिफ मात्रै गरिनन्, आफूले चलचित्र खेल्न नपाएकोमा गुनासो समेत पोखिन्। चलचित्र हेरेपछि आफू यो चलचित्रमा किन आबद्ध हुन सकिन भन्ने महसुस भएको भन्दै फेसबुकमा स्ट्याटस समेत लेखिन्। केकीले यसअघि नवल के भाग सानी भाग र महसुस चलचित्रमा काम गर्ने मौका पाएकी थिइन्। सायद चलचित्र हेरेपछि साम्राज्ञीको रोल आफूले गर्न पाए हुन्थ्यो भन्ने लोभ उनमा पलायो, त्यसैले त्यस्तो गुनासो गरिन्। केकीको यो गुनासो क्रम यतिमै रोकिएको छैन। आइतबार मात्रै आयोजित निर्देशक दिनेश रावतले निर्माण गरेको चलचित्र सेल्फी किङको घोषणा कार्यक्रममा पनि उनको उस्तै गुनासो सुनियो। दिनेशको I am sorry चलचित्रमा काम गरिसकेकी उनले अचेल राम्रो चलचित्रको निकै लोभ लाग्ने गरेको बताइन्। दिनेशका पछिल्ला चलचित्रहरू हेर्दा ईर्ष्या जाग्ने गरेको उनको भनाइ थियो। आफूले I am सरीमा न्याय गर्न नसकेकाले अरू चलचित्रमा नलिएको हो कि भन्दै उनले निर्देशक रावतलाई व्यङ्ग्य समेत गरिन्। सेल्फी किङमा उनको भूमिका विशेष रहेको कार्यक्रममा बताइयो, तर त्यो विशेष भूमिका आइटम गीतमा रहेको चर्चा छ। यो चलचित्रको केन्द्रमा भने अभिनेता विपिन कार्की छन्। विपिनको जोडीका रूपमा अभिनेत्री लक्ष्मी बर्देवा देखिँदैछिन्। केकीलाई प्रमुख भूमिका सेल्फी किङमा त सम्भव भएन, तर कार्यक्रममै व्यङ्ग्य गरिसकेपछि दिनेशले आफ्नो आगामी चलचित्रमा कतै केकीलाई नै खेलाउने हो कि? चलचित्र वृत्तमा गाईगुई बढेको छ। तपाईहरुलाई केकी अधिकारी कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। यसैका साथ कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजलाई भने बिदा माग्न चाहन्छु। नमस्ते।